सबै।
यही ठाउँ हो दर्शकवृन्द, जहाँ चाहिँ 35 वर्षे गणेश गिरीलाई ल्याएर यो स्थानमा गाडियो। यो खाल्टो हामीले हेर्न सक्छौँ। वरिपरि, यसको वरिपरि जुन अन्त्येष्टिमा प्रयोग गरिने कपडाहरू पनि हामीले देख्न सक्छौँ, जहाँ चाहिँ सेतो कपडा, सफेद कपडाहरू हामी देख्न सक्छौँ।
नुन हाम्रो त नुन छ, नुन
त्यस्तै यो लास सर्नका लागि अथवा यो छिटो गलाउनका लागि नुन राखिने गरिन्छ। नुन प्रयोग गरेको पनि हामी यहाँ देख्न सक्छौँ। यहाँ वरपर केही कपडाहरू समेत छरिएको छन्। गणेश गिरीलाई मारिसकेपछि अन्तत सद्गत समेत गरियो। यो गाउँ, सारा गाउँलाई नै यो घटनाले यति बेला चकित बनाएको छ। यो घटनाले गाउँलाई नै गुमरामा बनायो भन्ने स्थानीयहरूको गुनासो छ। गणेश गिरी र पदम गिरीको आमा फरक हुनुहुन्छ, बाउ एउटै भए तापनि सौता सौताको छोरा भइसके पश्चात यो घटना झन् रहस्यमय बन्यो। पदम गिरीका तर्फबाट भान्जा नाता पर्ने जो प्रदीप बोहरा, 18 वर्षीय प्रदीप बोहरा छन्, प्रदीप बोहरालाई बचाउनतर्फ पदम गिरी लागे।
पदम गिरीको हात
पदम गिरी भान्जालाई बचाउनु पर्छ भन्ने पदम गिरी अन्तत आफै प्रहरीको फन्दासम्म पुगे। अहिले दुवैजनालाई, मामा र भान्जा दुवैजनालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीले दुवैजनालाई पक्राउ गर्यो।
दुइटैले गरेको छ अहिले। अब त्यही लास सब उल्टेकै दिन बिहानै सबेरै चाहिँ पहिला प्रदीप बोहरा भन्ने लगियो, त्यसलाई अब लग्यो, त्यसलाई छुट्याउन र यो केस डिसमिस गर्न, यसलाई यहाँबाट नोखाल्न अलिकति त्यो चलखेल गर्न लागेपछि पदमलाई पनि त्यसपछि समातेर लग्यो।
पैसाको समेत चलखेल भयो। पदमले धौली भन्ने आफ्नो दिदी कहाँ पुग्छन्, आफ्नो दिदीलाई भन्छन् यो घटना यहीँ गुपचुप पार्नुपर्छ दिदी, अब गाउँमा धेरै हल्ला गर्नु हुँदैन, हामी बरु पैसा दिन्छौँ भनेर 4 लाखको समेत बार्गेनिङ गरियो। 4 लाख रुपियाँ कसले दिने भन्दा प्रदीप बोहरा जो भान्जा नातामा पर्ने छन् ती व्यक्तिले पैसा दिने समेत कुरा गरे। प्रदीप बोहराको घर पक्षबाट पैसा दिने पनि स्वीकार्य भयो, प्रहरीलाई समेत यसमा मिलाउनु पर्छ भनेर धेरैले टिप्पणी गरे, तर प्रहरी बिक्दै बिकेन। प्रहरीलाई हामी सर्वप्रथम त सल्युट गर्न चाहन्छौँ।
प्रहरीले मानेन,
यो आपराधिक घटनामा प्रहरी मिलेको भए यो घटना आज यही स्थानमा गुमनाम हुने थियो, सुनसान हुने थियो, कहीँ न कहीँ गणेश गिरीको आत्मा भट्किने थियो, उनको आत्माले शान्ति पाउने थिएन।
मान्दै मान्दैन भने सुमसान हुन्थ्यो। प्रहरीले मानेन। गरम गिरी गणेशले न्याय पाओस् भने सब लागे भट्किन्थ्यो।
दर्शकबिन, गणेश गिरीको आत्मा भट्किने थियो, न्याय पाउने थिएन।
उसले न्याय पाउनुपर्छ, यो पैसाको चलखेल हुनुहुन्न भन्ने प्रहरीमा पनि त्यस्तै भएर कसैको कुरा पनि सुनेन उनले, सिधै लास उठाएर लगेर दोषीमाथि कारबाही हुन्छ, निर्दोष मान्छे चाहिँ फस्ने छैन, हामी बचाउँछौँ भनेका छन्। अब हेरौँ अब को दोषी छन् को निर्दोष छन्। अब अहिले त घटनाको छानबिन प्रहरी हिरासतमा सुरु छ। अब हाम्रो भनाइ पनि त्यही छ, दोषी मान्छे कदाचित पनि नबसोस्, किनभने अपराध गर्ने त अपराधी नै भइहाल्यो, त्यो अपराधलाई ढाकछोप गर्ने मान्छे झन् महान अपराधी हो, त्यो पनि बस्नुहुन्न भन्ने पनि हाम्रो मान्यता हो।
अहिले पदम गिरीले यो मुद्दालाई, यो केसलाई, ज्यानै गएको केसलाई चाहिँ ढाकछोप गर्न लागे भनेर हो प्रहरीले लगेको।
अब त्यो त के भने अब बिरामीको बहाना गरेको मान्छेलाई त्यस्तो 2-3 दिनसम्म थला पर्दा त्यो व्यक्तिलाई पदम गिरीले हस्पिटलसम्म पुर्याइदिएको भए पदम गिरी आज फस्दैन थियो। अथवा जो हानपिट गर्ने उसको भान्जा बोहरा हो, ऊ फस्थ्यो आफ्नो ठाउँमा छ।
गाउँले सारा यत्रो गाउँलाई नै एउटा घटनाले चकित बनायो नि, सबै गुमनाम, सब गुमनाम हुनु पर्यो।
अब किनभने चकित बना सिङ्गो गाउँ नै दोषी बनाएका छन् आज, सिङ्गो गाउँ नै फोहोर भएका छन्। किन यस्ता यसरी जाने घटना घट्दा पुरा गाउँलेहरूले एक्कासी रातारात 5 बजे आएर सब सेलाउँदा त सब चकित परे नि।
सब चकित परे।
अब यसमा को कसको हात छ, दोषी चाहिँ कुनै हालले पनि नबचोस्, निर्दोष मान्छे चाहिँ नफसोस् भन्ने हाम्रो यही नै कामना छ, यही भनाइ।